रहेको अवस्था छ भने अर्को श्रम पनि विदेशिएको छ। एकातिर श्रम विदेशिएको छ, अर्कोतिर बुद्धिजीवीहरू पनि पलायन भएको छ। यो एउटा अत्यन्तै चुनौतीको अवसरमा हामी छौँ। तथापि विश्वभर नै यो मानिसहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा जाने र कमाउने किसिममा चाहिँ आफूलाई अवसरको रूपमा लिने गरिन्छ र त्यस क्रममा पनि अत्यन्त सचेतनापूर्वक जस्तै हाम्रो विदुर नगरपालिकाले पछिल्लो अवस्थामा असाध्यै यहाँ गुनासोको रूपमा आउँदा विदुर नगरपालिकाले एउटा भनौँ न आफ्नो स्थानीय तहबाट पनि एउटा चाहिँ प्रयास भएको कुराहरू सुन्न पाउँदा हामीलाई खुसी लागेको छ। र विशेष गरेर राज्यले अब मानिसहरूको सिपको विकास गर्ने, अघि नै अत्यन्त मार्मिक कुरा हो, स्वरोजगारको अवस्था, आत्मनिर्भरको अवस्था सिर्जना हुन नसकेर नै हामी पलायन भएका छौँ। त्यसो भएको हुनाले त्यतातर्फ उन्मुख हुनको लागि हामीले के काम गर्दा चाहिँ हामी सही ठाउँमा ट्र्याकमा पुग्न सक्छौँ भन्ने किसिमको एउटा असल पहिचान, सही पहिचान गर्नु चाहिँ आवश्यकता छ। जस्तै मलाई के लाग्छ भने अहिले भर्खरै सामाजिक सञ्जालमा बुङटाङबाट फलेका त्यो जुन सुन्तला यस्तो एक किसिमको आकर्षण पैदा गरेको छ, जस्तै त्यस्तो विकट ठाउँमा पनि एक किसिमको गर्व पनि हुँदो रहेछ नि त। त्यसो भएको हुनाले हामी के गर्दा, जस्तै हाम्रा समर्थक ठाउँहरूमा के काम गर्दा, के श्रम गर्दा, के सिप सिक्दाखेरि हामी सफल हुन्छौँ, त्यतातर्फ उन्मुख हुनको लागि यो आजको दिवस विशेष गरेर हामी यो दिवसको रूपमा, कर्मकाण्डीको रूपमा हामी दिवस त धेरै मनाउँछौँ, तर त्यसलाई चाहिँ हामी एकदम सफलता हासिल गर्नको लागि हामीले एउटा काम, हुन त अघि हाम्रो एकजना मित्रले भन्नुभयो, विशेष गरेर जे गर्दा पनि केही नलागेपछि फेरि एकचोटि विदेश जाने, यहाँ केही गरेर खोज्ने, फेरि जाने, यो क्रमलाई क्रमभङ्ग गर्नुपर्छ। मलाई के लाग्छ भने अहिले मुलुकमा बसेर पसिना चुहाएर प्रगति गर्दा हामीले जति आम्दानी गर्छौँ, विदेशमा गरेको आम्दानी भन्दा हामी मानवीय हिसाबले, राष्ट्रवादीको हिसाबले, सबै हिसाबले मलाई लाग्छ बाहिर गएर हाम्रा केटाकेटीहरू पढ्नको लागि भनेर जाँदा उहीँ पलायन भएर त्यहाँ चाहिँ कार लिएर भनौँ न एक किसिमको नागरिक लिएर बस्ने परम्परा पनि भइसकेको हुनाले अत्यन्तै गाल लाग्दो अवस्थालाई अब हामीले नियन्त्रण गर्नुपर्ने अवस्था छ। र हामी स्थानीय तहले पनि अब वास्तवमा ती मानिसहरूलाई उडाउनको लागि होइन, हामी कहाँ नै आउँछ नि, हामीले सिफारिस दिँदा हाम्रो कामै, मुख्य कामै यही भइरहेछ। वडामा हरेक मानिसहरू बाहिर जाने सिफारिस गर्ने, इङ्ग्लिस डकुमेन्ट बनाइदिने भन्दा अर्को काम छैन। त्यसो भएको हुनाले यतातर्फ हाम्रो नगरपालिकाले गरिरहेको गतिविधिलाई अझ हामी बढाउने, हाम्रो नगर प्रमुखले यो गत वर्षको उसमा पनि भनौँ न केही मानिसहरूलाई चाहिँ केही सपोर्टिङ भएको यहाँ चाहिँ कुराहरू आउँदै गर्दा हामी स्थानीय तहमै हुँदा हामी गौरवको अनुभूति नै गर्छौँ। र यतातर्फ हामी सचेत भएर असाध्यै सिपमूलक अभिवृद्धि, क्षमता अभिवृद्धि गरेर अब हामी यो गुनासो रोदनभन्दा कर्म गरेर हामी, मलाई यहाँ यो महत्त्वपूर्ण कार्यक्रममा के चाहिँ भन्न मन लागेको छ भने विदेशमा कमाएर पठाइदियो भने, श्रीमानले श्रीमतीलाई कमाएर पठाइदियो भने पनि त्यो दुरुपयोग गर्ने र श्रीमतीले श्रीमानलाई पठाइदियो भने दुरुपयोग गर्ने, यो एउटा नराम्रो रोग पनि ले पनि हामी ग्रसित छौँ। हामी सबै चुनौतीको बाटोमा परिवारहरू यस्तो आक्रान्त बनेको छ, बिरामी बनेको छ, असफल भएको छ, पत्कर टिपेर लिएर आए जस्तो गरिन्छ, अलिअलि कमाएर लिएर आयो भने पनि यो सबैतिर चनाखो हुनको लागि हामी सबै भनौँ न स्थानीय तहदेखि यसलाई चाहिँ एक किसिमको एउटा सक्रियता, इच्छा शक्ति, जस्तै यहाँ के उपलब्धि हुन्छ त्यही गर्नको लागि यो दिन प्रेरणा मिलोस्, राम्रो पहिचानका साथ आफ्नो जीवन चलाउने, जागिर मात्र नभइकन उत्पादनका सिपका धेरै कुरा हुन्छ। यो दिनले यतैतर्फ उन्मुख होस् भन्दै शुभकामना दिन्छु। हस्त, धन्यवाद।